आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईहरूको बिचमा अत्यन्तै धरानको सक्रिय समाजसेवी आदरणीय सर प्रसाद सर हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। हाम्रो संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर नमस्कार, स्वागत छ
नमस्ते दर्शन।
सर। आराम कुशल हुनुहुन्छ सर?
एकदम आज आरामको छ, प्लस फिट एन्ड फाइन छु सर।
हजुर। धरानमा अलिकति चर्किएको विषय छ, त्यसमा विशेष गरेर श्रमदाताहरूले रकम लियो श्रम गरे बापत चाहिँ भन्ने जुन कुरा सनसनीपूर्ण मचाइएको छ, त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। एकै साथ भन्दाखेरि त्यो एकदमै गलत समाचार सम्प्रेषण भएको होइन।
हजुर
त्यसरी गलत समाचार सम्प्रेषण नगर्नको लागि प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियालाई पनि सल्लाह सुझाव र म रिक्वेस्ट गर्न चाहन्छु होइन।
हजुर
र जुन समाचार सम्प्रेषण गर्छ त्यहाँको आधिकारिक व्यक्ति को हो होइन, उहाँसँग फिजिकल रूपमा भेटेर सोधेर मात्रै त्यस्तो कुरा गर्नुपर्छ।
हजुर हजुर
र म एज अ त्यहाँको एउटा श्रमदाताको नेतृत्व गर्दै गरेको नाताले होइन, उपभोक्ता समितिको मलाई चाहिँ नगर सरकार होइन, नगर सरकार भन्ने चाहिँ स्थानीय सरकार भनेको चाहिँ अब मेयरदेखि लिएर वडा सदस्यसम्म चाहिँ स्थानीय सरकार हो।
हजुर हजुर हजुर
स्थानीय सरकारको निर्देश होइन, आदेशलाई चाहिँ मैले पालन गरेर होइन, बहुभाषिक पाठशाला धरान 16मा रहेको त्यो सार्वजनिक सम्पत्ति कति 2 करोड कति बनेको भनेर कुरा छ, त्यो चाहिँ सदुखलाई विपदको घडीमा चाहिँ त्यहाँ श्रमदाता लगेर काम हामी ग्याबिन जाली त्यो भत्किनुबाट बचाउनुको लागि चाहिँ श्रमदाता लगेर काम लगाइयो।
हजुर अँ अँ हजुर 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 अँ
त्यहाँ पनि म श्रमदाता कम मैले त्यहाँनिर नेतृत्व गरेको र श्रमदाता पनि हो म होइन।
हजुर
3 दिन मैले मेरै नेतृत्वमा त्यहाँ श्रमदाता पनि लगेर काम गराइयो।
हजुर
र त्यहाँनिर अब उपभोक्ता समिति मलाई पनि नेतृत्व गर भनेर म मात्रै होइन, धरान 16कै अब उपाध्यक्ष होइन, सदस्यहरू धेरै छन्, सत्य घले 16को, अनि त्यहाँदेखि हाम्रो चन्द्रकला याक्खा होइन, डिबी गुरुङ यहीँको स्थानीय, त्यसो तारा राईहरू थुप्रै त्यहाँ छ।
हजुर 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 अँ
त्यहाँ चाहिँ मलाई चाहिँ किन चाहिँ राखेँ म 14को भनेर प्रश्न कति आएछ भने उपभोक्ता समितिमा त्यसरी मलाई किन अब त्यहाँनिर गएर मैले नै ढुङ्गामा अलिक नेतृत्व साथमा काम गरेको नि त।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ श्रमदाताहरूले चाहिँ त्यहाँ 8 पेज त्यहाँ 107जना बराबरको मान्छेको त्यहाँ नाम टिपेर नै काम गर्दा 200-300 थिए होइन।
अँ
तर पनि नगरपालिकाले मलाई निर्देश मैले भनिसकेँ त, स्थानीय सरकार भनेको नगर प्रमुखदेखि लिएर वडा सदस्यसम्म हो, तपाईँहरूले नै अर्डर दिनुभयो कसरी काम गर्ने के भनेर।
हजुर अँ
तपाईँको एउटा आधिकारिक मान्छेले चाहिँ हामी त एउटा समाजसेवी काम गर्ने मान्छे हो, त्यो अर्डर पालन गरेर चाहिँ अब डोर हाजिरा भने चाहिँ कसले चाहिँ श्रम गरेको, श्रम गरेर चाहिँ दुईवटा हुन्छ, एउटा श्रमबाट एउटा नगरको जति लागेको माल मेटेरियलको पैसाको चाहिँ पे हुँदो रहेछ क्या।
अँ अँ
तर निस्वार्थ श्रमदाताले चाहिँ त्यहाँ श्रम गरेको र एक पैसा पनि नलिएको।
हजुर
म त ठेकदार पनि होइन क्यारे, म त होइन, न मैले दिएको न नगरपालिकाले दिएको छ।
अँ अँ
त्यहाँ अलरेडी कैफियतमा रिमार्क्समा त्यहाँ 1देखि लिएर नगरपालिकाले एउटा डोर फर्ममा चाहिँ 1देखि लिएर 14सम्म सिरियल नम्बर छ क्या, सङ्ख्या नम्बर।
अँ हजुर
तर आजभन्दा हिजो अस्तिको दिन चाहिँ त्यो फाइल चाहिँ निकालेर चाहिँ फोटो खिचेर जो कैफियत रिमार्क्समा मैले त्यतिखेरै नगर प्रमुख किरण भुजेल होइन, त्यहाँको इन्जिनियर प्रकाश, उहाँहरूकै अगाडि मैले सबैलाई भनेको थिएँ।
हजुर हजुर अँ अँ
आजभन्दा त्यो 10-15 दिन पहिला, 15 दिन पहिला मैले डकुमेन्ट सबमिट गरेको।
हजुर हजुर
र त्यतिखेर अन ग्राउन्डमा त्यो श्रमदाताहरूको नाम, बाबाको नाम, वडा नम्बर उनीहरू पक्का उहाँहरूलाई सोधेर लेखेर चाहिँ यता रिमार्क्समा रकम नलिएको श्रमदान मात्र भनेर चाहिँ मैले त्यहाँनिर 8 पेजमा रिमार्क्समा लेखेर चाहिँ मैले सबमिट गरेर डकुमेन्ट हेर्नुहोस्।
हजुर हजुर अँ
त्यो भित्रमा आन्तरिकमा उहाँहरूको के कसो भयो होइन, अब साँढेको जुझाइ होइन, त्यो भयो के भयो, बासा माछीको मिचाइ भने जस्तो उहाँहरूको के भयो होइन, आन्तरिक कुरा थाहा हुँदैन नि त पालिकाभित्र त होइन।
अँ अँ हजुर
त्यसै त्यो फाइललाई निकालेर फोटो खिचेर चाहिँ ल हेर्नुहोस्, श्रमदाताले पैसा दिएर चाहिँ श्रमदान गर्यो भनेर चाहिँ देशलाई यो सबैलाई चाहिँ ऊ बनाएको छ भनेर चाहिँ न्युज आयो।
अँ
त्यो चाहिँ सरासर गलत हो। इभन त्यो पत्र, त्यो लेटर चाहिँ हिजो, फर्म चाहिँ हिजो अस्तिको दिन चाहिँ भाइरल गरेको साथीले निकालेर, तर आजभन्दा 8-9 दिन पहिल्यै इन्जिनियर होइन किरण भुजेलज्यू र पर के अरे सार्वजनिक सुनवाईमा त पक्का म पनि त्यहाँ खडा थिएँ, अरू मिडिया साथीहरू पनि थियो।
हजुर हजुर हजुर
त्यहाँनिर रिमार्क्समा श्रमदाताले चाहिँ पैसा रकम नलिएको श्रमदान मात्र भनेर मेन्सन गर्छ, त्यहाँ पनि अलरेडी पढेर पनि सुनाउनु भएको छ र मेन्सन गर्छ भनेर एकदम प्रष्ट छ क्या।
हजुर हजुर
र त्यो चाहिँ यथार्थ कुरा कटफिट गरेर सिरियल नम्बर सङ्ख्या सिरियल नम्बर 14 चाहिँ उहाँले चाहिँ काटेर यता मात्रै पोस्ट गर्नुभएको क्या, त्यो हो खासमा चाहिँ।
हजुर। अब यति प्रश्न तपाईँले भनिसक्नु भएको छ र आज चाहिँ नगर प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यूले प्रेस मिट पनि गरिसक्नु भएको छ।
हजुर हजुर गर्नुभयो।
यो पछि अलिक सनसनीपूर्ण फैलाइयो र डोर हाजिराको विषयमा थुप्रै कुराकानीहरू पनि भइसकेको छ र अन्तिममा तपाईँले यो तरिकाले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रमदाताले पैसा लिएको छैन है भन्ने हिसाबले आफ्नो स्पष्टीकरण पनि गर्दै हुनुहुन्छ होइन।
हजुर मैले हो हजुर,
एक दुईवटा अझै स्पष्ट पार्ने एक दुईवटा तपाईँको केही आधारहरू राखिदिनुहोस् न, यो कारणले लिएको छैन भन्ने।
मैले त भन्दैछु नि, यहाँनिर सबै डकुमेन्ट मसँग छ होइन, तपाईँ देखाउन चाहन्छु।
हजुर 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 हजुर
यो पेज छ, यी सबै पेजमा मैले यता रिमार्क्समा लेखेको छु, यसले हेर्नुहोस् यहाँनिर, यो मेरो राइटिङ हो र यो रकम नलिएको श्रमदान मात्र भनेर मैले तेर्सोमा लेखिदिएछु क्या।
हजुर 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 हजुर।
हेर्नु न तपाईँहरूले सबै पेज क्या यो छ क्या यो।
थुप्रै यो राख्नु भएको रहेछ। हजुर, सबै सबै। हजुर
अब फेरि भन्छन् कति साथीले भने रातारात डकुमेन्ट चाहिँ किन रातारात डकुमेन्ट, त्यो त आज 8-10 दिन पहिला पर उसमा मिडियामा पनि टेलिकास्ट भएको छ होइन।
हजुर।
अनि त्यसपछि म के भन्न चाहन्छु भने अर्को साथीहरूले के विवाद कुरा गर्छ भने धरान 14को मान्छे किन चाहिँ त्यहाँ उपभोक्ता समिति राख्यो भनेर कुरा हो।
हो, उपभोक्ता समितिको अध्यक्ष किन राखियो?
त्यसमा चाहिँ स्पष्टमा के भन्न चाहन्छु भने मैले पनि बुझेँ नि त, मेरो जीवनको यस्तो त्यो उपभोक्ता समितिको पहिलो मलाई चाहिँ अध्यक्ष बनाएको स्थानीय सरकारले, म आफै भलुन्टियर भएको पनि होइन, त्यहाँ काम गर्ने म त एउटा श्रमिक हो, श्रम लेबर।
हजुर। अँ हजुर। अँ हजुर।
अनि त्यहीँको उपभोक्ता समिति हुन्छ भने इक्जाम्पल दिन्छु म, नम्बरी जग्गा सहर र गाउँभित्र एउटा रोड बन्दैछ भने त्यहाँनिर नगरपालिकाले सरकारले 60% र त्यहाँ उपभोक्ता समितिले 40% निकाल्छ नि त होइन, काम पनि त्यो रहेछ नि त।
अँ अँ हजुर हजुर
तर त्यो भनेको बहुभाषिक पाठशाला भने खोलामा क्या पर सार्वजनिक
हजुर हजुर।
ठाउँमा त्यहाँनिर कसैले उपभोक्ता समितिले पैसा निकाल्नु नपर्ने होइन र, त्यो भनेको सार्वजनिक नेपालकै यता धरानकै त्यो त एउटा सार्वजनिक ठाउँमा त हो भनेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ के गर्यो 14कोलाई राख्नुभएछ।
अँ अँ हजुर हजुर
त 14को नै भए तापनि काम भएर उहाँले ग्राउन्डमा हेर्नु भएको छ होइन।
हजुर
त्यहाँ 14को त त्यहाँ पुरै 16को ज्यादा सदस्यहरू छन्, उपाध्यक्षहरू छन् होइन।
हजुर हजुर हजुर
त्यस्तो गर्दै गर्दाखेरि यहाँ एउटा छ क्या, यहाँनिर तपाईँले पनि देखाउन चाहन्छु, यो भन्दाखेरि धेरै चिजहरू छ होइन, तर मान्छेले धेरै उ गरे।
हजुर हजुर
ठ्याक्कै म भन्छु, जब सुरुमा हुँदाखेरि अब यहाँनिर उपस्थितिमा नगर प्रमुखले साइन गर्नुभएको छ, हाम्रो वडाध्यक्षज्यू होइन मुरारी भट्टराईज्यूले पनि यहाँ साइन गर्नुभएको छ, लु है काम गर्नु भनेर गर्ने हो भनेर चाहिँ उहाँले पनि उ गर्नुभएको छ क्या, माइनरमा साइन गर्छ
हजुर। अँ अँ हजुर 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 हजुर। पूर्ण रूपमा यहाँनिर माइनोटिङमा समितिको साइन नै छ।
त्यस्तो हुनुहुन्छ। अब जे जस्तो भए तापनि डकुमेन्ट सबमिट भएको हो, डकुमेन्ट पनि नगरपालिकाको आधिकारिक मान्छेहरूबाट के के डकुमेन्ट चाहिन्छ उहाँले तयार गरेर हामीले चाहिँ सबमिट गरेको।
हजुर हजुर।
हेर्नुहोस्, न पैसा नगरपालिकाको रुलिङ अनुसार नै खाता खोल्नुपर्छ, उपभोक्ता समिति खाता खोल्नुपर्नेछ, अध्यक्ष र सचिव र कोषाध्यक्षमा खोल्नुपर्नेछ।
अँ अँ। सुरुमा योजना सञ्चालन गर्नुभन्दा अगाडि हजुरहरूले सबै प्राविधिक मागदेखि लिएर सबै गरिसक्नु भयो होइन?
त्यो ए टु जेड जो पनि जस्तो नगरपालिका निर्देशअनुसार त्यो जस्तै हामीले जो खाता खोलेको छ नि, त्यो खातामा न एक पैसा छ न कसैले खाता त्यहाँनिर त्यो पनि दुई खालको जाली लागेको छ क्या त्यहाँनिर, दुई ग्याबिन जालीको लागि, ग्याबिनको लागि जाली अनि ब्यान्डिङ वेयर अनि ट्र्याकमा ढुङ्गा कलेक्सन गरेको ढुङ्गाको ट्र्याक्टरको पैसा मात्रै एड हो, एड गरेर चाहिँ त्यो बिल पुटअप भएको छ क्या।
हजुर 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 हजुर। अँ अँ अँ। पूर्ण भएको छ।
त्यो बिलहरू पनि भन्दा हाम्रो के भन्छ यो है खरिद शाखा
खरिद शाखादेखि चाहिँ सबै कुरा ल्याउनु भएको छ।
त्यो भएर आजको खासमा भने मैले चाहिँ स्पष्ट तमाम हाम्रो साथ के भन्यो भने श्रमदाताले न एक रुपियाँ पैसा लिएको छ न नगरपालिकाले दिएको छ होइन। त्यो एकदम तपाईँ भ्रमित नहुनुहोला, तपाईँले सुनेको भरमा नबोल्नुहोला।
अँ
र यो चाहिँ त्यहाँ त्यत्रो काम हुँदा खाजा पानी पनि देश विदेशमा रहनुभएको सहयोगी मनले पठाएको पैसाले खाजा र पानी पनि खाएको हो।
हजुर। त्यहाँको एक्चुअल लागत चाहिँ कति थियो सर?
अब यो पनि भन्न चाहन्छु,
नगरदेखि यति यति भन्ने?
नगरपालिकाको सरकारी इन्जिनियर रेजिस्ट्रेड इन्जिनियरले स्टेटमेन्ट निकाल्नु भयो उहाँले नै।
हजुर। अँ अँ
हामीले उपभोक्ता समिति नभए कोही प्राइभेट इन्जिनियर लिएको भए पनि अलग कुरा होइन।
हजुर।
17,40,000को चाहिँ स्टेटमेन्ट निकाल्नु भएको हो हामीले। त्यसमा चाहिँ
17,40,000।
श्रमदाता श्रमदानबाट कति गर्ने के गर्ने भनेर सबै डिटेल छ क्या।
हजुर।
यति नगरपालिकाले चाहिँ पे गर्नु पऱ्यो, त्यहाँ लागेको नगरपालिकाको स्थानीय सरकारकै त्यहाँ सम्पत्ति जोडेको तारजाली त्यहीँ ढुङ्गा भरेर बसेको छ होइन, तारजाली त्यहीँ छ होइन, बेन्डिङ वेयर त्यहीँ छ, अनि ट्र्याक्टरले धुवानी खर्च लागेको त्यहीँनिर रेकर्ड सबै छ क्या।
अँ अँ त्यहीँ छ।
त्यति हो क्या, यो ठुलो इस्यु नै छैन त, न तपाईँले दिनुभएको छ न त्यो तपाईँहरूको आफ्नो इस्यु आफै तपाईँहरूको म त भन्न पनि अब अप्ठ्यारो लाग्न थाल्यो।
हजुर
त्यही भएर म त भन्छु, जहिले जहिले भन्छु क्या, म माथि शङ्का उपशङ्का नगर्नुहोस् तपाईँहरूले है। मैले भनेको सत्यताको लागि म टाउको पनि काटेर टेबल राखिदिन्छु कि।
हजुर। अब नि जस्तै हजुर
त्यही भएर म माथि शङ्का नगर्नुहोस् र तपाईँहरूले जो पनि सोध्नु छ भने मलाई सोध्नु होला, न विवादित विषयमा अगाडि नजानुहोस्, ठुलो इस्यु पनि होइन यो।
हजुर हजुर सर, हजुर सर।
हजुर
अब जस्तै तपाईँ समितिको अध्यक्ष र त्यहाँको काम पनि पूर्ण रूपमा सबै भनिसक्नुभयो, आधिकारिक नगरबाटै गरिएको छ, अगाडि बढाइएको छ भने अन्तिममा आएर यसरी डोर हाजिरी बाहिर बाहिरिनु र यो विवाद उत्पन्न हुनुमा दोष चाहिँ कसको रहन्छ?
हजुर। दोहोर हाजिरामा दोष एउटा कुनै पनि डकुमेन्टहरू बाहिर हुनुभन्दा पहिला केही न केही एउटा प्राइभेसी भन्दा पनि एउटा हुन्छ नि, एउटा रिस्ट्रिक्टेड हुन्छ नि, एउटा मान्छे हुन्छ नि त।
हजुर हजुर।
त्यसरी
समितिको अध्यक्षसँग त केही सल्लाह त हुन्थ्यो होला।
पालिकाको एउटा म एउटा आधिकारिक नभए पनि मलाई त्यो जिम्मा दिएको चिजमा त्यसरी के कसो मलाई सोध्नु पर्थ्यो होइन।
अँ हजुर।
यसरी फाइल एकैचोटि निकालेर फोटो खिचेर गर्नु त्यो चाहिँ एकदमै मेरो त के र, म त एउटा धरानको एउटा नागरिक हो होइन, एउटा तमाम धरानवासीदेखि लिएर धरान नगरपालिकाकै बेइज्जत हो नि त त्यो कुरा त।
अँ अँ हजुर हजुर
त्यसले त राम्रो सन्देश कसलाई दियो? न मेयर साहबले राम्रो भन्यो, न उपमेयर साहबले राम्रो भन्यो, न जति पनि हामी छौँ होइन, त्यहाँ नगरको जति पनि हाम्रो अध्यक्ष सदस्य जति पनि छन् यसले गलत मेसेज गएन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
मान्छेले गल्ती गरे भने शिर झुकाउनुपर्छ होइन।
नगर सरकारमाथि पनि प्रश्न उठ्यो नि यसरी त।
नगर सरकारमाथि पनि अब प्रश्न धेरैले गरिरहेछ होइन।
हजुर।
कुनै पनि कुराहरू कतिपय कुराहरूलाई होइन विधिवत छ छैन होइन, फिल्टर गर्नुपर्छ, कुन चाहिँ सही छ गलत छ भनेर मात्रै प्रत्येक व्यक्ति बोल्नुपर्ने। ए जे पाए त्यही बोलेको छ मान्छेले होइन, जे पाए त्यही पोस्ट गरेको छ, खोइ त त्यो चिज त्यति साह्रो एउटा स्वतन्त्रमा त्यति साह्रो स्वतन्त्रता हुनु पनि हुँदैन भन्न चाहन्छु कि।
अँ हजुर
त्यसमा मलाई अरू साथीहरूले कतिले के के भनेको छ मलाई भनेर के गर्नु त, मैले मसँग आएर भेट्नुहोस् होइन, कुरा गर्नुहोस् मसँग होइन।
हजुर हजुर।
म एउटा मैले त अब डोर हाजिरा मान्छेको नाम, बाबाको नाम, वडा नम्बर लेख्छ, त्यो मान्छेले गएर सोध्नु न हौ तपाईँहरूले, पैसा कति तपाईँले पाउनुभयो सोध्नु न हौ।
सिधा सिधी।
सबैलाई सोध्नुहोस् क्या, पैसा पायो भनेर उभाउनुहोस्, कति के पायो भनेर मलाई त्यतिखेर मलाई फाँसी सजाय दिनुहोस् भनेर पनि भनिसकेँ सर, मैले चाहिँ भनिसकेको थिएँ, मैले चाहिँ वास्तवमा भन्यो भने के
अँ हजुर। अब यो यति साह्रै यो अफवाह भन्ने छ।
घरिघरि मलाई भर्खर ब्लास्ट टाइम्सले पनि मलाई कल गरेको थियो होइन, त्यो मलाई खुसी लाग्यो।
हजुर हजुर।
उहाँले कतिपय प्रिन्ट मिडियाहरू पनि अब इलेक्ट्रोनिक मिडिया एकदम सोधेर मात्रै के हो भनेर त सत्य तथ्य गरेर मात्रै समाचार सम्प्रेषण गर्ने हो नि त होइन।
अँ
अहिले ब्लास्ट टाइम्सलाई पनि मैले भनिदिइसकेँ यो यो हो भनेर।
हजुर।
हजुर
अब यो डोर हाजिराको विषयमा सनसनी पुनः मचिरहँदाखेरि हुन त यो विषयलाई अब लम्बाइ चढाइ गर्नु भन्दाखेरि पनि सबै सम्पूर्ण स्पष्टीकरण चाहिँ लगभग आइसकेकै छ।
हजुर। Decision making by problem solve भन्छ क्या।
हजुर
डिसिजन मेकिङ गरेर चाहिँ प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने त्यतातिर जाने हो क्या।
हजुर हजुर हजुर।
यहाँ त तँभन्दा म जान्ने, तँभन्दा के अरे म उमा भनेर लागिरहेको छ, त्यस्तो नलाग्न भन्नु चाहन्छु म चाहिँ है।
अँ हजुर हजुर हजुर।
केही पनि भएको छैन, त्यहाँ काम भएको छ, ग्राउन्डमा काम भएको छ। आपद विपद हो नि यो त होइन, यो त ऊ हो नि त, डिजास्टर हो नि त।
अँ हजुर हजुर।
अब त्यहाँनिर पर्खिरहेको हेरिरहेको भने कहिले काम हुने हो?
अँ
अघि भन्यो नि, जस्तै कोही मान्छे बाटोमा नचिनेको मान्छे लडिरहेको छ, फ्याटफ्याट भएछ भने त्यसलाई त उठाएर पहिला हस्पिटल पुऱ्याउने हो होइन।
हजुर हजुर
त्यसलाई तेरो गोजीमा पैसा छ कि छैन, कति रुपियाँ छ निकाल अनि मात्रै गाडी बोलाउँछ होइन नि त।
हजुर हजुर।
पहिला पुरा लगेपछि पो त्यसको पैसा होला त होइन। त्यो चिजहरू पनि मैले चाहिँ सोध्छु है फेरि।
यो घटनालाई कसरी हेर्नुहुन्छ हजुर तपाईँले सर?
यो घटनालाई म के हुन्छ भने यो एकदमै एक आपसको होइन, एकदमै यो कन्फ्लिक्ट हो होइन, यसले राम्रो मेसेज दिँदैन। यो चाहिँ समाज अब राष्ट्र निर्माणको एउटा बाधा हो भन्छु म चाहिँ है।
हजुर
एउटा आम जनसमुदायको यो सेवा सम्बन्धी ठुलो असर पुर्याउनु, बाधा अडचन गर्नु हो म चाहिँ भन्छु।
हजुर हजुर। भनेपछि अहिलेसम्म जुन तपाईँले त्यहाँको उपभोक्ता समितिको अध्यक्ष भइकन त्यहाँको योजना सञ्चालन गर्नुभयो, फाइल पनि बुझाइसक्नुभयो, रकम जति त्यहाँ खर्च भएको छ या भनौँ नगरको जति त्यो अहिलेसम्म निकासा भएको छैन।
हजुर। हजुर। म किन हुन्छ निकास, किन हुन्छ? मैले त भनिसकेको छु नि, उहाँलाई पनि थाहा छ।
हजुर
मैले भने जहाँबाट खरिद शाखा उ गरेर चाहिँ एज उसमा लिएर आएको तारजालीको बेन्डिङको र त्यो ट्र्याक्टरको धुवानी खर्चको पेमेन्ट गर्ने हो होइन।
हजुर। अँ अँ
सकि त गयो नि। श्रमदाताले 20,000 श्रमदाता आएर काम गरे पनि 25,000 जति काम आए पनि एउटा श्रमदाताले एक पैसा लिएको छैन, न मागेको छ न दिएको छ होइन, नदिएको छ।
हजुर
खाजा पानी पनि मैले भनिसकेँ त, देश विदेशबाट श्रमदानलाई मन पराएर होइन, उहाँको मन सहयोगी मन पक्लेर चाहिँ उहाँले खाजा पानी पिउने त्यत्रो घाममा टन्टलको घाममा 3 दिन लाएर काम गरे।
हजुर। अँ
त्यो पानी खाजा पानी नि आफ्नो पसिनाको मूल्यलाई चाहिँ के अरे साँचेर चाहिँ हामीलाई पठाइदिएको खाजा पानी पनि खाएको हामीले, त्यो छ सर।
हजुर। यो उठेको प्रश्नहरूमाथि तपाईँको बुदागत रूपमा स्पष्टीकरण गर्नु पर्यो भने यो कुरा।
मैले त भनिसकेँ त्यो जति पनि जसको नाम लेखियो उसको एड्रेस लेख्यो होइन।
हजुर हजुर।
मेरो सञ्जीव हाम्रो सर, उहाँले कसमा त्यहाँनिर किरण सर, मेयर साहब होइन, त्यहाँ हाम्रो के भन्छ त्यहाँ त श्रमदान त हाम्रो वडाध्यक्ष पनि आउनु भएको हो होइन।
अह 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 हजुर। अह
हाम्रो के अरे सञ्जीव सरले नाम कलेक्सन गर्ने काम गर्दै पनि काम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, काम गरिरहेको छ, नाम टिप्ने उहाँले सहयोग गर्नुभएको कि।
हजुर हजुर।
र जो पनि शङ्का प्रशङ्का छ, न पैसा दिएको छ न लिएको छ होइन, सरकारी पैसा न कसैले एक पैसा यसो छुएको छ, काम सकेर भइसकेको छ।
अह काम सकिसक्यो।
त्यो तारजाली किनेर त्यो नगरको त्यो प्रोपर्टी जोगाइदिएको छ, त्यो तारजालीको चाहिँ जसले बिचरा त्यो हुन्छ नि त्यो दोकानदार, त्यसको पैसा पे गर्ने हो तपाईँहरूले होइन।
अह अह
त्यो काम खतम छ। बाँकी तपाईँ कोही माथि शङ्का उपशङ्का गर्ने काम नगर्नुहोस्। तपाईँहरू बिचको जो पनि छ राजनीतिक इस्यु हो या संस्थागत इस्यु हो, तपाईँहरूले आफूले त्यसलाई चाहिँ उ गर्नुहोस् होइन।
हजुर
तपाईँहरूको त्यो तपाईँहरू बिचको त्यो संस्थागत इस्युलाई हामी बिचमा पसेर हामी इन्टरफेयर गर्दैन पनि होइन।
हजुर।
विशुद्ध धरान बनाउनुपर्छ, समाज बनाउनुपर्छ भनेर हामी श्रमदान होइन, पसिना र पाखुरीलाई सम्झेर हामीले काम गरिरहेछौँ होइन। त्यो चिजमा तपाईँहरूलाई चाहिँ पिरो लेखेको भन्ने अलग कुरा हो। सिधा आएर भन्नुहोस् तपाईँहरूले यो काम गरेर चाहिँ हामी चाहिँ अलिकति डाउन भयौँ, हामीलाई चाहिँ नराम्रो लाग्यो, जेलस भयौँ, डाहा लाग्यो भने त सिधा भन्दा पनि हुन्छ तपाईँहरूले है।
सर, यत्तिकै आदर्शका साथ तपाईँहरू काम गरिराख्नु भएको थियो धरानमा, कुनै दिन
आदर्शात्मक किन भन्छु नि तपाईँ मिडियामा के सम्झ भने सर, देवा सर, म प्रसाद राईमाथि चाहिँ तपाईँले त्यस्तो कुनै पनि असत्य कुरा छ भने चाहिँ तपाईँ नगर्नुहोस्।
यस्ता प्रश्नहरू पनि उठ्छन्। हजुर
मैले भनिसकेँ, कायर हुनुभन्दा मर्नु निको होइन।
हजुर।
मर्नुबाट जो डराउँदैन या त त्यो झुट बोल्दैछ या त गोर्खा हो होइन।
अह अह अह
कायर हुनुभन्दा मर्नु निको भन्ने एउटा संस्था, एउटा मिलिट्री लिडरकोमा मिलिट्री लिडर पो त हौ, हिजोको दिनको त्यो लिडरको हो क्या म।
अह हजुर।
आजभन्दा केही महिनासम्म त्यस्तो लिडरसिप गरेर आएको। सरकारी गभर्मेन्ट पैसाले कसरी अडिट हुन्छ, एक रुपियाँ खर्च भएको छ तर 25 पनि तलमाथि भयो भने कोर्ट मार्सल हुने, कोर्ट रेम गरेर जेल जाने त्यस्तो संस्थामा त्यो लिडर हो क्या प्रसाद राई भनेको, सरकारी पैसा भने त्यो।
अह
र तिन साल चाहिँ मैले खोला नाला जङ्गल झाडी जङ्गल श्रमदान गर्दै गर्दाखेरि नि सरकारी पैसाको मैले एक कप चिया पनि मैले खाएको छुइनँ है।
अह
त्यो कुरा त स्पष्ट हुनुहोस् तपाईँहरू होइन। म त एउटा मातृभूमिलाई माया गरेर चाहिँ म अहोरात खटेको एउटा त्यो एउटा श्रमदाता मात्रै हो म चाहिँ है।
हजुर।
र म भन्छु तपाईँहरूलाई, अघि भनिसकेँ, तपाईँमाथि उपसङ्घसँग चाहिँ तपाईँले मजाले आएर मलाई सोध्नुहोस्, मलाई बोलाउनुहोस् होइन, त्यो तपाईँलाई सबै म भनिदिन्छु कि।
अह
र त्यसरी तपाईँहरू नभन्नु म अनुरोध गर्छु।
सर त्यो हजुर।
र अनुरोध भन्दा पनि तपाईँहरूलाई एकदमै रेस्पेक्टफुल होइन, आदरपूर्वक तपाईँलाई त्यो कुरा चाहिँ भन्छु।
अह
आजसम्म मैले यत्रो 3 सालमा न कसैलाई वडा अध्यक्षदेखि लिएर कोही कसैलाई जनप्रतिनिधिलाई कसैलाई नाम दिएको नराम्रो मैले शब्द युज पनि गरेको छैन, त्यो युज गर्ने मेरो पनि छैन होइन।
अह अह
म एउटा बेस तपाईँ देख्नुहुन्छ होला, म विशुद्ध एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी पनि, म सिधै तपाईँलाई बाह्र भनिरहेको छु।
अह अह
तपाईँले राजनीतिक विज्ञानमा डिग्री पनि गरेको, तपाईँले भन्नुहुन्छ यो प्रसाद हावा ढुङ्गा बोकिन्छ मात्र होइन, राजनीतिक विज्ञानमा डिग्री होइन, त्यसपछि यता युद्ध विज्ञानमा डिग्री, मार्सल आर्ट्समा डिग्री होइन, फिजिकलमा डिग्री, त्यो व्यक्ति पनि त प्रसाद राई त।
अह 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 अह
संस्थामा पनि वडा सदस्य, अध्यक्ष, प्रधानमन्त्री के के तपाईँहरूको एउटा संस्थान हुन्छ नि त, सिनियर जुनियर, सिनियरले बढिया त होला नि, सिनियरले पनि जुनियरलाई तपाईँले यस्तो गरे त्यहाँ हुल्दङ्गा गरे भनेर अर्डर दिनुहुन्छ भने सोचेर मात्रै दिनुहोस्, नराम्रो काम अर्डर नदिनुहोस्।
अह वरीयता।
र तपाईँले आफूभन्दा सिनियरले अर्डर दियो भन्दैमा तपाईँले पनि आफू त्यो अर्डरलाई पालन नगरिहाल्नुहोस् होइन। त्यो के हो, यो मेरो सिनियरले अर्डर दिएको सही कि गलत छ, भोलि म नाङ्गो झार त हुँदैन, पब्लिकले मलाई पहिले मेरो फेस अनुहार देखाउनु नहुने त होइन भनेर तपाईँ त्यो फिल्टर गरेर मात्रै तपाईँले त्यो आफ्नो डिसिसन तपाईँले लिएर तपाईँले त्यो कारवाही गर्नुहोस् होइन।
अह अह हजुर
डिसिसन मेकर तपाईँ आफै पनि हुनुहुन्छ, त्यो भएर तपाईँले माथि अर्डर दियो होइन, तलबाट तपाईँ अनि फेरि तपाईँले माथि ओहदामा हुनुहुन्छ, तलकोले उच्कायो भन्दैमा उच्केर तपाईँ पनि फेरि हामा मिला त्यस्तो एक्सनमा नआउनुहोस् भन्न चाहन्छु म।
हजुर। अह
एज अ मिलिट्री लिडरको हिसाबले तपाईँलाई यो रिक्वेस्ट पनि गर्न चाहन्छु सर म।
अब सर, अब लगभग अन्तिम अन्तिममा सबै कुरा हुन त हजुरले स्पष्टीकरण दिनै सक्नु भएको छ र अझै पनि मेरो मार्फत म मार्फत केही स्पष्टीकरण पनि राखिसक्नु भएको छ।
हजुर सर, हजुर हजुर सर,
त्यो हजुरले जुन बहुभाषिक पाठशालामा जुन उपभोक्ता समितिको काम गर्नुभयो, त्यो योजनाको नाम चाहिँ के थियो सर?
हजुर हजुर। बहुभाषिक पाठशाला संरक्षण होइन, सर्दु संरक्षण समिति, त्यो यता सर्दु कटान संरक्षण समिति, हजुर त्यो छ।
समिति, बहुभाषिक पाठशाला संरक्षण समिति। हजुर, समिति। त्यति भनेपछि आम नागरिकलाई कतिपय त्यहाँको यो।
आम नागरिक छ नि, अहिले स्थानीय सरकार मेयरज्यूले भन्दै थियो 2 करोड बाह्रको त्यो बनेको बन्ने क्रम छ, त्यो भनेको विपद यो फेरि अब चैत वैशाख लाग्यो नि त, यो बर्खाको सिजनमा वर्ल्ड ब्याङ्क नै भत्किँदै थियो होइन, 2-3 दिन घाम लाग्ने उ हेरेर चाहिँ हामीले त्यो विपदलाई चाहिँ बचाएको हो अचानक होइन।
हजुर हजुर हजुर। अह हजुर। अह
त्यतिखेर के गल्ती भयो, के विधि पुगेन होइन, विधि पुगेर तपाईँहरूकै अर्डर र ऊ अनुसार मैले सत्य एकदमै साँचो र सत्य काम गरेर मैले तपाईँहरूलाई दिएको छु होइन।
अह अह
तपाईँहरूले त्यसमा के गर्नुहुन्छ तपाईँहरूको नै त्यो चाहिँ डिसिजन हो। तर उल्टा डिसिजन भएर चाहिँ कोही मान्छेलाई हार्मफुल हुनु चाहिँ भएन, म सिधै भन्दैछु।
योजना बढाउनमा असहमति थिएन।
हजुर,
योजना बढाउन चाहिँ स्थानीय सरकारले पनि
असहमति थिएन। र अहिले चाहिँ त्यहाँनिर तपाईँले नगरपालिकाले तपाईँले के अरे जहाँबाट किनेर त्यो त्यहाँ तारजाली लाउनु र बेन्डिङ गरेर त्यो ट्र्याक्टरले ढुङ्गा बोकेको पैसा दिनुमा चाहिँ तपाईँको असहमति होला होइन। के कारण हो तपाईँको इस्यु सायद अर्कै होला होइन, पोलिटिकल के इस्यु होला होइन, त्यो हामी आउन चाहँदैनौँ, म त्यसमा म जान पनि चाहन्न होइन, नजानेको बाटो पनि म सोध्दिनँ होइन।
हजुर हजुर
त्यो तपाईँको पोलिटिकल इस्यु त्यस्तो संस्थागत इस्यु छ भने तपाईँ आफूले नै सर्ट आउट गरेर होइन त्यसलाई किल गरेर तपाईँहरू अगाडि बढ्नु भन्ने म सजेस्ट पनि दिन चाहन्छु।
हजुर, थुप्रै कुरा राखिदिनु भएको छ प्रसाद सर।
हजुर सर, हजुर सर,
पक्कै तपाईँले लाइभमा पनि केही कुरा राखिसक्नु भएको छ र केही मिडियामाहरू पनि सायदै केही कुरा राख्नु भएको छ र आज म मार्फत पनि तपाईँले केही स्पष्टीकरण दिनुभएको छ।
हजुर हजुर हजुर,
यति भएपछि आम नागरिक पक्कै भ्रममा पर्ने छैनन् होला।
हो हो,
र तपाईँले अन्तिममा जाँदा जाँदै आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई र स्थानीय सरकारलाई केही छुटेको कुरा केही भन्नै पर्नेछ भने राखिदिनुहोस्।
हजुर। अन्तिममा म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत जो पनि अहिले धरानमा 2-3 दिन चलिरहेको जो छ होइन, त्यो चाहिँ सरासर श्रमदाताले पैसा लियो होइन, पैसा दिएर काम गराएको भन्ने कुरा चाहिँ गलत हो होइन।
अँ अँ अँ
त्यो चिजमा तपाईँहरू उसमा भ्रममा नआउनु होला होइन।
अँ
र तपाईँले जति विश्वास गरेर हामीलाई तपाईँहरूले विश्वास गरेर जो पनि कामहरू टास्क दिनुभएको छ होइन, आशाको किरण हामीलाई बालेर हामीलाई चाहिँ उज्यालोमा हिँडाउने कोसिस गर्नुभएको छ, जो ब्याक सपोर्ट गर्नुभएको छ, देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू होइन, कुनै सङ्घ संस्था हुनुहुन्छ, तपाईँहरूले गरेको विश्वासले कहिल्यै तोड्ने छैनौँ।
हजुर हजुर हजुर
यदि विश्वास तोड्यो भने तपाईँ हामीले जो पनि पनिसमेन्ट दिनुहोस् होइन, सामाजिक कुनै पनि मतलब जुनै पनि पनिसमेन्ट दिनुहोस् होइन, म हाँसी हाँसी स्वीकार गर्नेछु, त्यो भन्न चाहन्छु सर।
यदि तपाईँले गल्ती गर्नुभएको छ भने।
म चाहिँ गल्ती गरेँ भने त गल्ती गरेछु भने, गरेको छु भने होइन, तपाईँले मलाई योभन्दा पहिला गल्ती गरेको छु भने तपाईँले म जो पनि पनिसमेन्ट दिनुहोस्, म हाँसेर स्वीकार गर्छु।
हजुर अँ
र तपाईँहरूले गल्ती छैन भन्ने, गल्ती हुनेवाला छ भने तपाईँलाई सजगता पनि हामीले दिनुहोस् होइन। सबै मान्छे हामी सबै चाहिँ जानकार त हुँदैन, कतिपय कुरा ऐन कानुनहरू पनि थाहा हुँदैन।
अँ अँ अँ
त्यस्तो काम हुँदैछ भने तपाईँले पहिला आएर तपाईँलाई सल्लाह सुझाव दिनुहोस् होइन, निर्देश गर्नुहोस्।
हजुर
तपाईँको पक्का पनि तपाईँ सल्लाह सुझाव निर्देशलाई म लगायत होइन हाम्रो साथी सङ्गी हाम्रो अभियन्ताले पक्का पनि तपाईँको निर्देशलाई चाहिँ मन गरेर शिरमा राखेर त्यसलाई पालना गर्नेछ सर।
हजुर हजुर। हस्, धन्यवाद छ सर, सबै कुरा स्पष्ट गर्नुभएको छ।
हुन्छ, thank you sir. हजुर, thank you sir.
धन्यवाद, नमस्कार सर।